नमस्कार।
दाइ, यो पनौती जाने बाटो कता होला?
ए, पनौती जाने बाटो यहाँबाट यसो राइट हानिदिने।
हजुर, यताबाट? हजुर,
राइट गएपछि त्यहाँ अलि अगाडि गएपछि तिनवटा बाटो आउँछ। तिनवटा बाटोबाट बिचको बाटो नजाने, यो पल्लो छेउको बाटो जाने, लेफ्ट।
ए हजुर हजुर, ए लेफ्ट रोडबाट। हजुर हजुर
लेफ्ट जाने है। त्यो लेफ्ट गइसकेपछि एउटा ठ्याक्कै पसल छ, पसलबाट यसो ओह्रालो जाने।
हजुर हजुर, लेफ्ट
त्यहाँ खाल्टाखुल्टी छ नि, हिलो पनि छ है, अलिक राम्रोसँग जानु होला।
बाटो बाटो कतिको साँच्ची ठिक छ कि कति छ?
होइन, कच्ची हो, हिलो सिलो पनि छ, कति खराब पनि छ कि बाटो।
ए हजुर हजुर, अनि त्यसपछि?
अनि त्यसपछि गएर चाहिँ तपाईँ सिधै त्यो ओह्रालो झर्नुभयो नि, त्यो ओह्रालो झरेपछि उकालो आउँछ।
हजुर,
त्यो उकालोमा पनि तिनवटा बाटा छन्।
अझ
तिनवटा बाटा छन्, तिनवटा बाटोबाट यो बिचको बाटो नजाने, अनि त्यसपछि राइट हानिने हो कि ठ्याक्कै।
त्यहाँबाट उताबाट राइट।
ठ्याक्कै राइट हानिने कि है।
हजुर हजुर
त्यो राइट बाटो गएपछि अलि माथि, अलि थोरै माथि गएपछि ठुलो चौतारा छ त्यहाँ है, ठुलो चौतारा छ है।
हजुर हजुर,
त्यहाँ स्कुल छ, चौर छ ठुलो। अनि त्यहाँ साइनबोर्ड लगाएको छ, ठुलो बोर्ड लगाएको छ स्कुलको बोर्ड। त्यो स्कुलको बोर्ड जता लगाएको छ नि त्यो बोर्डबाट पनि नजानुहोस्, बुझ्नुभयो?
त्यहाँबाट नि अझ?
नजानु, त्यहाँबाट नजानुहोस्, त्यो बोर्डको ठ्याक्कै अपोजिट के राइट, त्यहाँ राइट जानुहोस् होइन।
हजुर हजुर हजुर।
राइट जानुभयो भने
दाइ, कति टाढा छ यहाँबाट?
टाढा त टाढै छ, म पनि उतै जानु लाग्यो,
ए हो, बने पनि हो।
पनौती जानु लाग्यो म पनि। हजुर।
दाइ, त्यसो चढाउनु त दाइ, म हस्पिटल जान्ला, मलाई होइन बाटो कहाँ कहाँ यो कति बाटो भनिसक्नु मैले केही पनि अब यहाँ राइट हो कि लेफ्ट, यो चौतारो आएको छु, प्लिज दाइ चढौँ न।
ल ल, एकैछिन पर्खिनु है त, एकैछिन है।
हस् दाइ, ल अलिक छिटो गर्नु है।
ल आऊ, सिधा ल,
ए
सिधा ल, बस ल, बस ल, बस ल, आऊ बाबु आऊ, सिधा ल, बस
बाबुहरू नि, ओहो,
ल, बस बाबु, आऊ आऊ, ल बस
ए दाइ,
ल, एकैछिन है त, एकैछिन है त।
ए दाइ यो के गरे?
हजुर, त्यहाँ अब छोरी पढ्न बस्छ उहाँ, अब यी बाबुहरू पनि उहाँ दिदीलाई भेट्छु भनेर भन्थे, त्यही भएर नि त हजुर है त हजुर।
ए दाइ, अब यो बाइक मैले चलाउने कि तपाईँले चलाउने कि यो भाइले चलाउने कि? अब यो अगाडि यस्तो कच्ची बाटोमा कसरी जाने? अझ यो ढोक्रो पनि भनेको छ दाइ, यो के गरेर खोजेँ दाइ, यो त यसो भएन नि त।
अनि तपाईँले पनि जाउँ भने होइन त,
मैले त भने अनि यस्तो कच्ची बाटो यसरी कसरी जाने दाइ?
है तरिका।
दाइ अब चढ्नु
ल
यस्तो बाटो चाहिँ बाबुहरू समात है दाइ, अलिक केही घरतिरबाट अलिक भकारीहरू धानहरू मकैहरू के लानुपर्ने छ, गाउँले छरछिमेकीहरू यति हो।
छैन छैन छैन, हिँड्नु
बच्चा पनि तपाईँको यति हो कि अरू भने चार पाँचजना?
एउटा छोरीमा छन् पढी।
हजुर। अरे अनि hello, this is a prank video. यो चाहिँ अहिले हामीले सामाजिक जनचेतनाको लागि यसरी मान्छेहरू खाँदिएर बाइकमा यसरी अवसर पाए भनेर यस्तो कच्ची बाटो, धुलो बाटो, हिलो बाटो, गिलो बाटो, धुलो परेको बाटोहरूमा यसरी मान्छेहरू अस्तव्यस्त तरिकाबाट हिँडिरहेका हुन्छन्। यस्तोबाट हिँड्नु हुँदैन, यसले दुर्घटना पनि निम्ताउन सक्छ, मानवीय क्षति हुनसक्छ, ठुलो धनजनको क्षति हुन्छ। त्यस कारणले गर्दा यो चेतनाको लागि यो भिडियो बनाएको छु। यो भिडियोलाई सामाजिक रूपमा लिनुहोला, यसमा एडिट गरिएको छैन, यो वान टेक वान सर्ट भएको छ र यो भिडियोलाई चाहिँ सामाजिक जनचेतनाको लागि हामीले राखेका छौँ। यसलाई सक्दो सेयर गरिदिनु होला। यो जस्ट इन्टरटेनमेन्ट भइकन पनि यसलाई सामाजिक इस्यु, यस्ता मान्छेहरू लापरवाही तरिकाबाट हिँडिरहेका हुन्छन्, चढिरहेका हुन्छन्, यसले हिँड्दाखेरि एउटा सवारी दुर्घटना पनि हुनसक्छ भन्नको लागि हो। र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। र एउटा आश गरेको कुरा चाहिँ तपाईँहरूले यो च्यानललाई अलिकति सब्सक्राइब गरेर मलाई अलिकति हौसला दिनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु है। तपाईँहरूकै कान्छो बटारे कान्छो म अगाडि बढ्न चाहन्छु। सन्देश लामिछाने तपाईँहरूलाई एकदम रिक्वेस्ट गरिरहेको छु, तपाईँले चाहिँ यो भिडियो भएको ठाउँमा चाहिँ सब्सक्राइब गर्नुहोला, रातो कि बटन छ होइन। अब दाईको नाम पनि म परिचय लिन चाहन्छु। दाई हजुरको नाम भन्नुहोस्, भाइहरूको नाम भन,
म काउकुती कृष्ण, नमस्ते।
सन्जु।
अनि तिम्रो, अनि बाबु रितेश।
साकार आचार्य। रितेश।
सबैलाई thank you भन्न चाहन्छु र हाम्रो क्यामेरा पर्सन भीम श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद भन्दै यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसमा कमी कमजोरी भएकोमा एकदम सरी पनि भन्न चाहन्छु, केही एडिट गरिएको छैन, जस्ताको तस्तै वान सर्ट वान टेक खिचिएको छ। I love you all भन्दै अगाडि बढ्न चाहन्छु। Thank you so much.